एकदम बाँच्न पनि गाह्रो छ, खान पनि गाह्रो छ, किन्न पनि गाह्रो छ। अब यस्तै भ्रष्टाचारी, व्यभिचारी, दुराचारले त यो महँगीले केही गर्दैन यिनीहरूलाई, होइन? यिनीहरूको त साइनमा पनि पैसै छ, फाइलमा नि पैसै छ, यत्रै पैसा, उतै पैसा, यतै सेटिङ, उतै सेटिङ, होइन? सबैतिर सेटिङ छ। यिनीहरूलाई यो महँगीको प्रभाव पर्दैन। यो महँगी बढाउने पनि उहाँहरू नै हो, होइन? जुन राष्ट्र बनाउँछु भनेर जानुभएको, जुन जनताले जिताएर जानुभएको, केही गर्छु नेपाल आमाको लागि, केही गर्छु जनताको लागि भनेर जानुहुनेले किन चाहिँ आँखामा पट्टी लाएर र कानमा चाहिँ ठेडो कोचेर बस्नु भएको छ कि कृषि गाउँ गाउँमा जानुहोस् के तपाईँहरू। जसरी राजा वीरेन्द्र सरकारले 14 अञ्चल 75 जिल्ला घुमेर कृषि उत्पादन कतिको भइरहेछ, कृषि योग्य जमिन कुन छ, त्यसलाई चाहिँ पुरा रिसर्च गरेर कृषिहरूलाई चाहिँ प्राथमिकता दिएर त्यसलाई दिनु कति महँगी पनि कति सस्तो थियो। अब अहिले दुनियाँ खाना कमिसन खाएर भित्राएका छन्, भित्र विषादी पनि भित्राएकै छन्, होइन? जे पनि कुहिएका, सडेका, गलेका सबै आँखा चिम्मा गरेर चाहिँ अनि मर्कामा पर्ने को त? सर्वसाधारण जनता। ल हेर्नुहोस्, कसैलाई चाहिँ महँगा महँगा पानी विदेशबाट भित्रिन्छ, हामी चाहिँ कुहिएको गोलभेडा पनि खाइदिनै पर्ने, विषादी हालेको तरकारी पनि खाइदिनै पर्ने जनताले, महँगी जति बढे पनि खाइदिनै पर्ने, किनिदिनै पर्ने। हामीले विश्वको चाहिँ एउटा महँगी जुन दुनियाँको विश्वको चाहिँ एउटा मार्केट थलो, एउटा व्यापार थलो नेपाल भयो क्या। मैले धेरैको मुखबाट विदेशमा अहिले वाट्सएपमा इन्डियनहरूले फोन गर्छन्, नेपाल में जाना है त बिजनेस करना है और नेपाली के उल्लू बनाना है, नेपाली को ठगना है भन्छन् कतिले।
है?
नेपाल सरकार को एक दुई पैसा देना है, होइन? उसको पैसा से सब कुछ होता है, हम बिजनेस करेगा, नेपाली जनता को ठगना है भनेर यति त कति भनेको मैले वाट्सएपबाट, भाइबरबाट बुझेको छु, सुनेको छु, उहाँहरूसँग कुरा पनि भएको छ। भनेपछि अहिले 75% कहाँको चाहिँ हाम्रो उत्पादन छ? इन्डियाको छ। सियोदेखि लिएर हजुर सबै इन्डियाकै छ। हेर्नु, अगरबत्ती, धुपदेखि लिएर। अब हामीले रिसर्च गरौँ, नेपालमा कतिवटा उद्योगहरू छन्, नेपालमा कतिवटा कारखाना छन्, नेपालमा कति उद्योग चाहिँ कपडा कारखाना छ, त्यसलाई खोलौँ। खोलेर अब हजुरले जडीबुटी धुपहरू, जडीबुटी औषधिहरू, जडीबुटी हरेक चिजहरूलाई चाहिँ फलो गरौँ। जस्तै अब मैले पनि एउटा सानो, सानोभन्दा सानो एउटा जडीबुटी चाहिँ किन यो चाहिँ मैले भने गोर्खाको आदेश आएर गरेँ, होइन? अब मैले धेरै पनि आफूले प्रयोग पनि गरेँ। जस्तो दाँतमा चाहिँ किरा परेका, दाँत दुखेको, दाँतबाट चाहिँ यो रगत आउने पनि हुँदछ। मेरो छोरीले चाहिँ पाइरिया हो कि के अरे त्यसलाई के भन्दो रहेछ नि, दाँतबाट गिजाबाट रगत आउनेलाई पायरिया हो कि के त्यस्तै साइन्स पढेको होला।